मर्निङ एभ्रिवान, फेरि पनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। देश तथा विदेशमा रहनुभएको मेरो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई मेरो तर्फबाट नमस्ते। आज चाहिँ हाम्रो 4 दिन भएको छ। आजबाट चाहिँ हामीले फेरि दुई गियर हान्न सिक्दैछौँ। हजुरहरू पनि हेरेर अलिअलि सिक्नुहोला। मन परेमा लाइक कमेन्ट सेयर गरेर सपोर्ट गर्नुहोला अनि सब्सक्राइब पनि गरिदिनु होला है त। र इन्जोय गर्नुहोला भिडियो। ओके, हामीले तपाईहरूलाई पानी परेको बेला पनि वाइफर चलाएर पनि सिकाउनेछौँ र तपाईलाई रोड टेस्ट पनि गराउनेछौँ र लाइसेन्स निकाल्नलाई पर्फेक्ट पनि बनाउनेछौँ। हजुरहरूलाई फुल ग्यारेन्टीको साथ हामीले तपाईलाई पर्फेक्ट हुने गरी सिकाउँछौँ। हजुरहरूलाई मन परेमा हाम्रो ड्राइभिङ सेन्टरमा भिजिट गर्नुहोला। हाम्रो काठमाडौँ भक्तपुर ललितपुरमा छ। हजुरलाई जहाँ नजिक पर्छ हाम्रो ड्राइभिङ सेन्टरमा आउनुहोला र आफ्नो भविष्य उज्यालो गर्नुहोला। Thank you. आज चाहिँ हाम्रो 4 दिन भयो। 4 दिनमा बाटोमा पानी परिरहेको छ। हामीले पानी परेको बेला पनि एक्सपिरियन्स गर्न पाएका छौँ। गाइस हेर्नुहोस्। ल गाइस, जब हामी दुई गियर कसरी हान्ने भनेर सिक्दैछौँ। ल सुन्नु है, अब हामीले दुई गियर हान्न अब सिक्दैछौँ। अब कसरी दुई गियर हान्ने भन्दाखेरि पहिला सुरु चाहिँ हामीले फर्स्ट गियरमा अगाडि हिँडिरहेछौँ हुन्छ होइन। हामीले हाफ क्लच छोडेर एक्सिलेटर हल्का दिएर अगाडि बढिरहेको हुन्थ्यौँ। अब दुई गियर हान्ने भनिसकेपछि चाहिँ पहिला सुरु ह्यान्डललाई एक हातले कन्ट्रोल गर्ने, एक हातले सिधा बनाउने गाडीलाई, अनि त्यसपछिबाट एक्सिलेटर छोड्ने, अनि क्लचलाई फुल थिचेर अनि हाम्रो गियरलाई देब्रेपट्टि पेलेर माथिपट्टि ल्याउने है। समझ्नुभयो? पहिला सर हामी गइरहेको हुन्छौँ, गइसकेपछि अब हामी गियर हान्ने भने चाहिँ पहिला ह्यान्डल कन्ट्रोल, अनि त्यसपछि एउटा एक्सिलेटर छोडिदिने, अनि फुल क्लच थिचेर अनि देब्रेपट्टि पेलेर अनि माथि हान्ने, अनि क्लचलाई फेरि बिस्तारै छोडेर अनि फेरि थोरै एक्सिलेटर बढाएर अगाडि जाने है। ल
अब यो फर्स्ट गियरमा छ होइन, तल तान्दा हुँदैन पुरै।
ठ्याक्कै देब्रे पेलेर है। देब्रे पेलेन भने चाहिँ फेरि 4 गियरमा जान्छ, देब्रे पेलेर पछाडिपट्टि हान्नु पऱ्यो है। ल पहिला चाहिँ अलिक सर अगाडि जानु पऱ्यो पहिला। अलि राम्रो बाटो सिधा बाटो आयो भने चाहिँ हान्ने है, अरू बेला चाहिँ नहान्ने। जाउँ जाउँ, पहिला सर एक्सिलेटर लिएर अगाडि बढ्ने है। त्यो खाल्टो हटोस् भने है। स्लो फुल क्लच, अब पछाडि हान्ने, अनि फेरि बिस्तारै क्लच छोड्ने, अनि बिस्तारै एक्सिलेटर हल्का थोरै बढाउँदै अगाडि जाने। अब हामीले दुई गियर चाहिँ राम्रो बाटो आयो भने दुई गियर तिन गियर हान्ने, अनि अब बाटो अप्ठ्यारो जामसाम पऱ्यो भने अनि दुई तिनवटा बाटो आयो भने चाहिँ हामीले फेरि वान गियरमा लिएर आउनुपर्छ। फेरि वान गियर ल्यायो भने फेरि सेम त्यही हो, एक्सिलेटर स्लो क्लच फुल थिच्ने, फेरि देब्रे पेलेर अगाडि, होइन पछाडि हान्ने थियो, अब एक गियर घटाउन चाहिँ अगाडि हान्नु पऱ्यो है। एक्सिलेटर छोड्ने, क्लच समाउने, अनि त्यसबाट देब्रे पेलेर अगाडि लाने।
त्यो 4-5 बजी के काम हुन्छ?
त्यो पछि यो हाम्रो काठमाडौँको रोडमा चाहिँ मिलेन, अब जति स्पिड कुदाउने त्यो अनुसारै गियर बढाउने हो। त्यस्तो अलिक ख्याल गर्ने, डबल बाटोमा गाडी साडी आउँछ र गियर घटाउँदा फेरि फुल क्लच थिचेर।